स्वर्गीय धुर्व गुरुङ, पिता स्वर्गीय मोहनलाल गुरुङ, आमा स्वर्गीय मैती गुरुङ। ठेगाना पुबुङ चियाबारी, गैरीधुरा, रङली रङ्लियट, जिल्ला दार्जिलिङ। उहाँको जन्म 14 फरवरी 1956 साल। शिक्षा, प्राथमिक शिक्षा रबिटे प्राथमिक पाठशाला पुबुङ चियाबारी, ग्रिफिथ्स उच्च विद्यालय तकदाबाट दशौं कक्षा सकेर सन्त रोबर्ट्स उच्चतर विद्यालयबाट स्नातकसम्म शिक्षा हासिल गरे। पत्रकारिता कार्यमा संलग्न। 1978मा सिक्किमको एउटा छापाखानाको कामबाट काम गर्दा गर्दै तीन ताकका दैनिक पेपरहरू हिमालचुली, आजभोलिमा समाचार लेख्दै आजभोलि, सुनचरी, हिमाली आभा, हिमाली बेलादेखि हालको हिमालय दर्पण, समय दैनिकसम्म कार्य गरे। 1980देखि 2012-13 उनको बिरामी अवस्थासम्म नै लेखे अनि यस क्षेत्रमा 36 साल काम गरे। 1970को दशकमा सर्वप्रथम सिक्किमको क्वालिटी होटलमा गैर सरकारी नोकरीमा लागे। यस होटलको म्यानेजरको नियुक्ति पाएपछि सिक्किमको एउटा छापाखानामा काम गरे। यसै समय रोमन क्याथोलिक धर्म समुदायमा प्रवेश गरेपछि तीन ताक पल्ली पुरोहित चार्ल्स मुखियाद्वारा अङ्ग्रेजी पत्रिकालाई सर्वप्रथम नेपालीमा अनुवाद गरे। त्यसपछि क्याथोलिक मासिक पत्रिका नयाँ जीवनको मूल सम्पादकको रूपमा काम गरे। 1973मा प्राणी अनुसन्धान विभागमा सरकारी कामको नियुक्तिपछि आफ्नो परिवारको साथमा दार्जिलिङ सरुवा भए। उनले पाएका सम्मानहरू: लोगस बाइबल कलेज हैदराबादबाट डाक्टर अफ डिभिनिटीले सम्मानित 2012, सर्जनशीलताको निम्ति मिस्पा अवार्ड 2005, अन्य कार्य कौशलता। धुर्व गुरुङ पत्रकारको रूपमा, समीक्षकको रूपमा, समालोचक, समीक्षक, अनुवादक, बाइबल शिक्षक यी सबै विधामा काम गरे। पाद्री गङ्गा प्रसाद प्रधानलाई पत्रिकामा लेखेर उनको कार्यलाई उजागर गरे। एक सचेत अनि अध्ययनशील व्यक्ति हुन् धुर्व गुरुङ। आकाशवाणी खरसाङ र आकाशवाणी गान्तोकमा पनि संवाददाताको रूपमा काम गरे। 1998मा क्याथोलिक संस्थाबाट इस्तीफा दिई पेन्टिकोस्टल मण्डलीमा संलग्न रहे। पछि पुबुङ चियाबारी आफ्नो जन्मथलोमा सरुवा भएर भनौँ उहाँको देहान्त पनि त्यही नै भयो। र म यति बेला मिसेस गुरुङ यहाँलाई आफ्नै स्थानमा खडा भइदिनु हुन अनुरोध गर्दछु। उनलाई यो सम्मान गर्न पाउनु पनि हाम्रो निम्ति यो अति नै आनन्दको कुरो बनेको छ।
श्रद्धा स्मृति पत्र। जीवन एक यात्रा हो। कसैको निम्ति यो यात्रा छोटो हुन्छ, कसैको निम्ति लामो। भनिन्छ, जीवनका यात्राहरू छोटो नै रहे पनि कला चाहिँ लामो रहन्छ। पत्रकार स्वर्गीय धुर्व गुरुङले समग्र नेपाली तथा ख्रिस्टीय पत्रकारितामा चलाउनु भएको कलमको कलाकारिता इतिहासको पानामा सुनौलो अक्षरमा कोरिएको छ। जीवनको अन्तिम क्षणसम्म पनि उहाँले पत्रकारितामा अटुट रूपमा कलम चलाएर ठुलो योगदान दिएर गएका छन्। यसै प्रशंसनीय कार्यका निम्ति आज दिनाङ्क 24 नोभेम्बर 2018को दिन इसाई सञ्चार मित्रहरूको तर्फबाट उनकी धर्मपत्नी श्रीमती कविता गुरुङलाई यो श्रद्धा स्मृति पत्र ससम्मान अर्पण गर्दछौँ। अध्यक्ष श्री किशोर राई, राष्ट्रिय संयोजक पास्टर रमेश लामा बुद्धिस्ट, सचिव